नमस्कार, प्राइम हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना कार्की। दर्शकवृन्द, प्राइम हेल्थमा हामीले तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयमा प्रत्येक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकसँग कुराकानी गर्दै आएका छौँ र आज हामीले विशेष गरी मलद्वारमा हुने समस्या, विशेष गरी भन्दाखेरि जुन पायल्स भन्ने समस्या चाहिँ अहिले विशेष गरी आम जनमानसमा धेरै देखिने गरेको छ र यसले धेरैजनालाई सताउने पनि गरेको छ। विशेष गरी यो के कारणले हुन्छ र यसको उपचार पद्धति के छ, उपचार कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ डाक्टर रामदेव यादव, निर्देशक पनि हुनुहुन्छ नरदेवी आयुर्वेद अस्पतालका। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
जस्तै अब सुरुवातमा चाहिँ हामीले यो जुन आम जनमानसमा हुने यो मलद्वारमा हुने समस्याहरू के के हुन् र यसको उपचार कसरी गर्न सकिन्छ, त्यहाँबाट सुरु गरौँ।
हस्, यो धेरै आजकल कमन रोग हो मलद्वारमा, जुन हजुरले भन्नुभयो। खास गरेर मलद्वारमा तीन प्रकारको रोग हुन्छ, पायल्स, फिस्टुला र फिसर। पाइल्सलाई हामीले र फिस्टुला र मान्छे आम जनतालाई त्यहाँ मलद्वारमा हुनेलाई पायल्स नै भनेर जेनरली आउँछ र हामीले जाँदाखेरि खास गरेर मलद्वारमा पायल्स, फिस्टुला र फिसर यो तिनवटा बिरामी हुँदो रहेछ र तिनटैको साइन सिम्टम मतलब लक्षण, त्यसको उपचार विधि फरक फरक हो तिनटै, तर तिनटै प्रायः त्यहाँ हुँदो रहेछ। र खास गरेर आयुर्वेदमा जुन सर्जरी हुन्छ त्यो यसैको हुन्छ, पायल्स, फिस्टुला, फिसरको, अरूको हुँदैन, मलद्वारकै उपचार हुन्छ। पाइल्समा म एक एक गरेर बताउँ, पायल्स के हो, फिस्टुला के हो र फिसर के हो र कारण के हो, जुन अघि हजुरले भन्नुभयो एक्ज्याक्ट कुरा हो। कारण त खास गरेर हेर्दाखेरि तिनटैको प्राय कमन रूपमा एउटा कब्जियत सबभन्दा ठुलो हो, दिशा साह्रो हुनु, कब्जियत हुनु। त्यो जस्तो पाइल्समा हामी सुरु गरौँ। पाइल्समा के हुन्छ, बारम्बार दिशा कब्जियत भयो भने, बारम्बार खानपिन गडबड भयो हाम्रो, जस्तो पिरो चिलो मसालावाला युक्त माछा मासु, ड्रिङ्क, अदुवा मरिच यिनीहरू बढी खायो भने अनडाइजेसन हुन्छ, दिशा कब्जियत हुन्छ। बारम्बार दिशा कब्जियत भयो भने हामी टोयलेटमा जाँदाखेरि बल लगाउनुपर्छ। बल लाग्दाखेरि जुन हाम्रो मलद्वारमा हुने जुन भेन छ, हेमोराइड भेन, त्यो भेनमा बल लागेपछि त्यो सुनिन्छ, त्यो सुनिने नै पायल्स हो, त्यो डाइलेट हुन्छ, सुनिन्छ, पायल्स हो। अब पायल्स भइसकेपछि के हुन्छ त, त्यसको लक्षण हुन्छ। पायल्स भइसकेपछि त्यहाँ सुनिन्छ, मसा त सुनियो, त्यहाँको वरिपरि त सुनियो, त्यसपछि त्यो दुख्छ, चिलाउँछ, कहिलेकाहीँ रगत आउँछ, त्यो कुराहरू हुन्छ। अब यसमा पायल्स पनि दुई प्रकारको हुन्छ, एउटा इन्टरनल पायल्स, एउटा एक्सटर्नल पायल्स। एउटा के हुन्छ भित्र, इन्टरनल पायल्स भनेको भित्री भागमा मलद्वारको मुखदेखि भित्रै हुन्छ। त्यसमा पनि चार ग्रेड हुन्छ, first grade, second grade, third grade र फोर्थ ग्रेड। फर्स्ट ग्रेडमा के हुन्छ भने कहिलेकाहीँ अलि रगत आउँछ, मसा त अलि सुनियो, भेन हेमोराइड भेन अलि डाइलेट भयो, तर भित्रै हुन्छ, हामी आँखाले देख्दैनौँ। त्यो अलिकति त्यो अवस्थामा हामीले अलिकति सिम्पल उपचार गर्यो भने, आयुर्वेदिकको औषधि मात्र दियो भने त्यो ठिक हुन्छ। तर यदि त्यसलाई हामीले उपचार गरेन, अवहेलना गरियो, टाइममा उपचार गरेन भने त्यही फर्स्ट ग्रेडको पायल्स बढेर सेकेन्ड ग्रेडमा आउँछ। सेकेन्ड ग्रेडमा आउँदाखेरि के हुन्छ भने दिशा हुने बेलामा त्यो मसा बाहिर निस्किन्छ। दिशा भइसकेपछि त्यो मसा हेमोराइड भेन जुन डाइलेट त्यो भित्र आफै जान्छ। र यतिखेरसम्म पनि यदि हामीले उपचार गरियो, आयुर्वेदिक औषधि मात्र गरियो भने त्यो ठिक हुन्छ, त्यसलाई केही गर्नै पर्दैन। त्यसमा उपचारको सिलसिलामा हामीले के गर्नुपर्छ भने सेकेन्ड डिग्री पाइल्समा भन्दाखेरि एउटा दिशा कब्जियत हुन नदिनको लागि कुनै ल्याक्जेटिभ औषधि दिने, कुनै लग त्रिफला चूर्ण छ, विरेचक छ, या जे पनि दिने, एउटा पेट छ, इसबगोल छ, जे पनि दिँदा पेट साफ हुनु पर्यो एउटा कुरो। अर्को कुरो हामीले अर्सकुठार छ, अर्शोधनी बटी छ, यिनीहरू दियो भने त्यो सेकेन्ड डिग्री उसको मिश्रण बनाएर दियो भने, अभयारिष्ट छ, यिनीहरू दियो भने सेकेन्ड ग्रेडको पाइल्ससम्म ठिक हुन्छ। यदि हामीले सेकेन्ड ग्रेडको पाइल्सलाई पनि उपचार गर्न टाइममा भ्याएन भने सेकेन्ड ग्रेडको थर्ड ग्रेडमा जान्छ। थर्ड ग्रेडमा गइसकेपछि दिशा गर्ने बेलामा त्यो मलद्वारबाट निस्किन्छ, त्यो आफै जाँदैन। त्यसपछि हामीले औँलाले पुस, बिरामीले औँलाले पुस गर्छ, पुस गर्यो भने गयो, फेरि दिशा गर्ने बेलामा आउँछ। त्यसपछि हामीले आयुर्वेदिक मेडिसिनले अथवा कुनै मेडिसिनले त्यो उपचार हुँदैन, हामीले त्यसलाई क्षारसूत्र विधिले उपचार गर्छौँ। र क्षारसूत्र विधिले उपचार गरिसकेपछि त्यो एकचोटि गऱ्यो भने त्यो सधैँको लागि निर्मूल हुन्छ, रिकरेन्स हुने चान्स हुँदैन।
र त्यसपछि हामीले यदि त्यहाँ पनि हामीले चुक्यो, गर्न सकेन भने त्यो फोर्थ ग्रेडमा जान्छ। फोर्थ ग्रेडमा गयो भने त्यो तले झुन्डिराखेको हुन्छ, त्यसलाई हामीले औँलाले, बिरामीले औँलाले पुस गरेर भित्र पठाउन पनि सक्दैन, त्यो बाहिर फैलिएको जस्तो हुन्छ। त्यतिखेर कहिलेकाहीँ ब्लिडिङ हुने बढी चान्स हुन्छ, बढी चान्स हुन्छ।
अब यो कति छन् यो बिरामी चाहिँ कस्तो छन् होइन? जस्तै अब यहाँहरू समक्ष उपचारमा आउने चाहिँ कुन ग्रेडको बढी आउँछन् त? धेरैजना त यो अब भनौँ न लजाएर भनौँ न उपचारमा नआउने पनि हुन्छन्, कुन अवस्थामा आइपुग्छन् त?
हजुर, खास गरेर बढी प्यासन मैले हेरे अनुसार, आफूले यत्रो साल मेरो 20 सालको प्र्याक्टिसमा मैले जाने अनुसार सेकेन्ड डिग्री र थर्ड डिग्रीको बढी आउँछ। फर्स्ट डिग्रीमा बिरामीलाई थाहै हुँदैन प्रायः, कम्प्लेन पनि त्यति हुँदैन।
थाहा हुँदैन।
र इन्टरनल पाइल्समा के हुन्छ भने पेनलेस ब्लिडिङ हुन्छ।
ए
तपाईँलाई दुखियो, तकलिफ भयो भने डाक्टर कहाँ जाने, दुखेन भने त प्रायः जाँदैन, कि त मसा निस्किनु पर्यो, केही प्रब्लम हुनु पर्यो।
एकदम।
त सेकेन्ड डिग्रीसम्म बिरामी प्रायः कम आउँछ, जब मसा निस्किन्छ अनि बिरामी आउँछ। त सेकेन्ड डिग्री थर्ड डिग्रीको बिरामी प्रायः आउँछ। अब फोर्थ डिग्रीमा भन्दा पहिले थर्ड, किनभने फोर्थ डिग्री त लास्ट डिग्री हो, लास्ट ग्रेड हो, त्योभन्दा पहिले आउँछ, त्यो हुन्छ।
लास्ट डिग्री।
र त्यस कारणले गर्दाखेरि हाम्रो आयुर्वेदमा जुन पद्धति छ क्षारसूत्र पद्धति, आजदेखि होइन धेरै पुरानो पद्धति हो। र यो पद्धतिबाट हामी पाइल्सको second degree, third degree, fourth डिग्रीसम्म गऱ्यो भने त्यो सधैँको लागि निर्मूल हुन्छ, त्यो ठिक हुन्छ। त्यसैलाई मेडिकल साइन्समा त्यसले हेमोरोइडेक्टोमी जुन गर्छ, त्यो गरेको धेरै बिरामीहरू रिकरेन्स हुने चान्स हुन्छ।
अब सुरुवातमा चाहिँ अब धेरैले थाहा पाउँदैनन् भन्नुभयो यहाँले होइन?
हजुर, हो
अब कसरी थाहा पाउने त? सुरुवातमै थाहा पायो र आफूले त्यही अनुसारको सावधानी अपनायो भने त पक्कै पनि यो सेकेन्ड थर्ड वेमा जान चाहिँ अलिकति कम हुन्थ्यो कि?
हो हो हो।
कसरी थाहा पाउने, के हुन्छ लक्षण?
त्यसको लागि के हुन्छ, लक्षण के हुन्छ भने अलिअलि ब्लिडिङ हुन्छ कहिलेकाहीँ। जब रगत आयो भने मान्छे त त्यो त देख्छ टोयलेटमा, त्यो डराउँछ एउटा कुरो। पेन कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुँदैन, पेनलेस ब्लिडिङ हुन्छ। मैले अघि भने रगत आउँछ, चिलाउँछ, अलि रगत आएपछि त शङ्का, मसा त निस्किन्छ नि सेकेन्ड डिग्रीमा, फर्स्टमा निस्किँदैन, सेकेन्ड डिग्री त मसा आउन थाल्छ। जब मसा दिशा गर्ने बेलामा आयो र ब्लड आयो भने त मान्छे त बुझिहाल्छ। त त्यतिखेर अलर्ट भएर कुनै नजिकको चिकित्सक कहाँ, कुनै आयुर्वेदको विशेषज्ञ कहाँ गएर उपचार गरायो भने त समयमै उपचार हुन्छ, ठुलो कुरो न। यदि त्यसैलाई हामीले अवहेलना गर्दै गयो, समय उपचार गर्दै गयो भने ग्रेड बढ्दै जान्छ, त्यसो हुन्छ।
भनेपछि यो अलिकति सुरुवातमै हेलचक्राइ गर्ने पनि छन् होइन धेरै?
हो, प्राय गरेर सुरुमा मान्छे एउटा दुईवटा कुरामा अरू के छ भने, एक त के हुन्छ भने आफ्नो आँखाले त्यो हेर्न सक्दैन, मेन कुरो आफ्नो आँखाले हेर्दैन, अरूलाई देखाउन लाज हुन्छ, हाम्रो समाज हाम्रो प्रकृति हिसाबले भनिँदैन।
हो। भनिँदैन भनौँ न होइन?
जब बढी हुन्छ, थर्ड ग्रेडमा आउँछ, मसा आउँछ, अनि हातबाट पुस हुन्छ अथवा सेकेन्ड ग्रेडको लास्टतिर आउँछ, अनि मात्र उसले पारिवारिक मेम्बरलाई पनि इन्फर्म गर्छ, नत्र तबसम्म उसले इन्फर्म गर्दैन, सहेर बस्छ, त्यस्तो हुन्छ। किनभने आफ्नो आँखाले देखेको भए मान्छे छिटो एलर्ट भएर आउँछ, आफ्नो आँखाले हेर्दैन। ब्लड पनि जुन आउँछ कहिलेकाहीँ टोयलेटमा पनि पानी सानी गाह्रो हुँदा ब्लड पनि अलिअलि थोरै आउँदा कहिलेकाहीँ देखिँदैन पनि, त्यस्तो गाह्रो हुन्छ।
देखिन्न।
मसा निस्केको त थाहा हुँदै अलि आफ्नो आँखाले देख्दैन, अरूलाई देखाउन त हाम्रोले अलिकति हुँदै लाज हुन्छ, त्यसले गर्दाखेरि अलिक गाह्रो हुँदो रहेछ।
जस्तै अब यो पायल्स भन्ने चाहिँ यो खानपानसँग मात्रै सम्बन्धित छ कि अरू बाहिरी कारण के छ कि, अथवा खानपानमा पनि यो खाने यो अब गाउँघरतिर अथवा त्यो भएको सुनिन्छ नि, यो खान हुँदैन यो खान हुन्छ भनेर भन्ने चलन छ, के हुन्छ यसमा चाहिँ?
हो हो। खास गरेर पाइल्समा मैले अघि भने यो पेटको बिमारी भएपछि जब कब्जियत बढ्छ, कब्जियत भएपछि बल लागेपछि भेन डाइलेट हुनु नै पाइल्स। मैले अघि भने त्यो खानपिनमा जस्तो पिरो चिल्लो अमिलो, माछा मासु, जाँड रक्सी, अदुवा मरिच, यिनीहरू बढी खाँदाखेरि अलिकति डाइजेसनमा गडबड हुन्छ, पेटमा गडबड हुन्छ, दिशा कब्जियत हुन्छ, बारम्बार दिशा कब्जियत हुँदैन यो हुन्छ। र यसको लागि हामीले सागपात बढी खानु पर्यो, सलाद बढी खानु पर्यो, पानी बढी खानु पर्यो, दिशा साह्रो, दिशा कब्जियत हुन नदिनु पर्यो, डाइजेसन सम्यक राख्नु पर्यो भने यो पाइल्स ठुलो हुँदै हुँदैन, ठिक हुन्छ।
अब यो फिस्टुलाको कुरा जोडिहालौँ होइन, यस्ता फिस्टुला भनेको चाहिँ के हो, यसको सिम्टम के?
हो, फिस्टुला जुन छ नि त्यो पाइल्सभन्दा पनि जटिल हो। यसलाई महारोगमा, आयुर्वेदमा रोग त रोग भयो, पाइल्स, फिसर, अरू रोगहरू, वात रोगहरू रोगमा फिस्टुलालाई आयुर्वेदमा महारोगमा गनिन्छ। यो झन् झन् जटिल हो। फिस्टुलामा के हुन्छ भने मलद्वारको वरिपरि पहिला एउटा पिलो जस्तो निस्किन्छ, मलद्वारको वरिपरि एउटा पिलो जस्तो निस्किन्छ, त्यो पिलो फुट्छ, पिलो फुटेपछि त्यहाँबाट पस यानि पिपको डिस्चार्ज निस्किन्छ। अनि बिरामीलाई थाहा हुन्छ मेरो त्यहाँबाट पिप आयो, दुखियो, दुखिन्छ, पिप आउँछ, अनि ऊ डाक्टर कहाँ सम्पर्क गर्छ।
मेडिकलमा गयो भने कतिपय डक्टरहरूले कन्फ्युज भएर यसलाई एब्सेस मानेर त्यहाँको ड्रेन गरिदिन्छ, पिप निकालिदिन्छ, तर त्यसले ठिक हुँदैन। र उहाँहरूले यदि फिस्टुलोटोमी नै गरियो भने पनि त्यो रिकरेन्स हुने धेरै चान्स हुन्छ। हामी आयुर्वेदमा के गर्छौँ भने जुन मलद्वारको वरिपरि पिलो आयो, पिलो फुट्यो, फुटेपछि त्यहाँबाट मवाद आयो, पिप आयो, पस डिस्चार्ज भयो, त्यसलाई हामीले फिस्टुला भन्छौँ। र यो यसमा पनि दिशा बारम्बार कब्जियत हुनु हुँदैन। त्यहाँ जुन ग्ल्यान्डहरू छ त्यो ग्ल्यान्डमा कहिलेकाहीँ इन्फेक्सन हुन्छ, जसले गर्दाखेरि त्यो फिस्टुला हुन्छ। र हामीले के गर्छौँ भने जुन एक्सटर्नल, यसमा दुईवटा ओपनिङ हुन्छ खास गरेर, एउटा एक्सटर्नल ओपनिङ, एउटा इन्टर्नल ओपनिङ। एक्सटर्नल ओपनिङ भनेको त्यही मलद्वारको वरिपरि जुन पिलो फुटेर निस्क्यो त्यो एक्सटर्नल ओपनिङ हो। इन्टर्नल ओपनिङ उसको रेक्टममा हुन्छ, मलद्वारभित्रै हुन्छ। हामी आयुर्वेदकर्मी विशेषज्ञ डक्टरहरूले के गर्छौँ भन्दाखेरि त्यो एक्सटर्नल ओपनिङबाट हामीले प्रोब डाल्छौँ, प्रोब र यताबाट एउटा औँला जुन छ त्यो मलद्वारबाट छिराउँछौँ, अनि प्रोब कहाँ जान्छ त्यो फिलिङ गरेर इन्टर्नल ओपनिङबाट हामी त्यो प्रोब निकाल्छौँ र त्यो साथमा प्रोबको माध्यमबाट हामीले धागो छिराउँछौँ, त्यो धागो बाँध्छौँ। धागो बाँधिसकेपछि त्यो 7 दिनमा धागो चेन्ज हुन्छ र त्यो धागो जबसम्म काट्दैन पुरा ट्र्याक तबसम्म त्यहीँ रहन्छ। यसमा ट्र्याक बन्छ, यो ट्र्याक पिप पस निकाल्छ त्यहाँभित्रबाट। यो अलिक गाह्रो छ, तर यसको बेस्ट उपचार भनेको आयुर्वेदको क्षारसूत्र पद्धति हो, जुन हामीले दैनिक गरिराखेको छौँ, बिरामी ठिक भएर जान्छ।
यसको कारण के हो र अब यसको उपचार चाहिँ के छ त?
यसको कारण हजुर हो, यसको कारण पनि कब्जियत हो र अर्को कुरो त्यहाँको ग्ल्यान्डमा इन्फेक्सन हुँदाखेरि नै प्राय हुन्छ।
उपचार त यहाँले भनिसक्नु भएको छैन, कारण चाहिँ के हुन
कुनै विभिन्न कारणले चोटपटक लागेर अथवा ब्याक्टेरियल इन्फेक्सनले ग्ल्यान्ड इन्फेक्सन भएपछि यो पस डिस्चार्ज हुन्छ, डिस्चार्ज भएपछि त्यो ट्र्याक बन्छ, ट्र्याक बनेपछि त्यो फिस्टुलाको बाटो क्लियर हुन्छ। र हामीले कहिलेकाहीँ फिस्टुलोग्राम, कहिलेकाहीँ एमआरआई गरेर कन्फर्म गर्छौँ यसको एक्सटर्नल ओपनिङ कता छ। एक्सटर्नल त आँखाले देख्यो, इन्टर्नल ओपनिङ आँखाले देखिँदैन, इन्टर्नल ओपनिङ कहाँ छ भनेर एमआरआईले फिस्टुलोग्रामले क्लियरिङ गरिदिन्छ। र कहिलेकाहीँ हामीले त अब जस्तो एमआरआईहरूको त महँगो हुन्छ, बिरामी गरिब गुरुवाहरू हुन्छ, कहिलेकाहीँ गाह्रो हुन्छ, हामी सिनियर मान्छेहरूले अनुभवको आधारमा त्यो प्रोब छिराएर एक्सटर्नल ओपनिङबाट इन्टर्नल ओपनिङमा निकालेर धागो बाँधेर त्यत्तिकै उपचार गरेर पनि पठाइराखेका छौँ र बिरामी ठिक भइराखेकै छ। र सबभन्दा झन्झटिया बिरामी मलद्वारमा हुने यो फिस्टुला नै हो, यसलाई हामीले ठिक गर्नुपर्छ। र खास गरेर यसमा कति टाइम लाग्छ भने कतिपय बिरामीहरूले पहिल्यै सोध्छ, यसमा डिस्टान्समा भर पर्छ, एक्सटर्नल ओपनिङ र इन्टर्नल ओपनिङको डिस्टान्स कतिको रहेछ, जति डिस्टान्स बढी हुन्छ त्यतिचोटि धागो चेन्ज मतलब काट्न त टाइम लाग्छ। सानो दूरी छ भने छिटै हुन्छ, ठुलो दूरी छ भने अलिक टाइम लाग्छ। तर बिरामीहरू यसमा अलि आँतिदो रहेछ, किनभने यसमा 1 महिना 1.5 महिना पनि लाग्दो रहेछ। 2-3 चोटि धागो चेन्ज गर्नुपर्छ। 7 दिनपछि यो धागोको पोटेन्सी लस हुन्छ, त्यसपछि त्यो धागो काम गर्दैन। त्यसले गर्दाखेरि हामीले आफ्टर 7 डेजमा धागो चेन्ज गर्ने र अल्टरनेट डेमा हामीले ड्रेसिङ गर्छौँ। ती हिसाबले यसलाई फिस्टुलालाई पनि राम्रो गर्छौँ। र एकचोटि फिस्टुला हाम्रो मेथडबाट, हाम्रो माध्यमबाट ठिक भयो भने दोबारा आजसम्म मैले यत्रो बिरामीलाई उपचार गरेँ 20 वर्षको आफ्नो अनुभवमा, तर दोबारा फिस्टुला भएको आजसम्म पाएको छैन भगवान दयाले।
भनेपछि एउटै बिरामीलाई उपचार गरेर पठाउनु हुँदाखेरि चाहिँ त्यो फर्केर फेरि आउनु भएको छैन उपचार,
हो, आएको छैन। त्यो बिरामीले त्यही अरू रोगले त आउन सक्छ, तर त्यो फिस्टुला रोगबाट ठिक भएर गएको बिरामी आजसम्म मेरो 20 सालको प्र्याक्टिसको दौरानमा फेरि फिस्टुला भएर आजसम्म आएको छैन।
तर त्यही रोगको कारण।
र उसले बरु अरू बिरामीलाई, फिस्टुलाको बिरामीलाई त्यस्तो छ भने सम्बन्धित ठाउँमा जाउँ भनेर बरु लिएर आउँछ, आफू त्यो फिस्टुला भएर आउँदैन आजसम्मको प्र्याक्टिसमा।
अब यो खानपानकै कुरा अघि मैले जोडेको थिएँ, आएको जस्तो लागेन होइन।
हजुर
जस्तै अब खानपानमा चाहिँ सुरुवातमै पायल्स भएको, पायल्सकै कुरा जोडेँ, पायल्स भएको थाहा पाउने बित्तिकै हामीले घरमै खानेकुराहरूमा सावधानी अप्नाएर त्यसलाई कम गर्न सक्छौँ कि अथवा डाक्टर कहाँमा जानै पर्छ कि, खानेकुरा चाहिँ के के खान सक्छौँ?
हजुर सक्छौँ आरामले। सुरुमै यदि पायल्स भएको हामीलाई जानकारी भयो भने हामीले घरमै उपचार गरेर ठिक छौँ। यो किचन छ नि, भान्सा कोठा, त्यो एक किसिमको औषधालय हो, उपचार गर्ने ठाउँ हो। किनभने त्यहीँबाट खानपिन गरेर नै हाम्रो पेट बिग्रिन्छ। वास्तवमा धेरै चिज हामी त्यहीँबाट एभोइड गरियो भने, रोकथाम गरियो भने हामीले बिरामी हुँदैन। र जहाँसम्म म भन्छु, जस्तो अघि नै मैले भने, हामीले अदुवा, म पाइल्सको बिरामीलाई खास गरेर अदुवा, मरिच, पिरो चिलो, माछा मासु, जाँड रक्सी सकभर उसलाई बन्द गरौँ। यदि अनुभव मलाई पाइल्स छ भने, अनुभव भयो भने यसलाई बन्द गर्नु। अब गर्ने के, सागपात दिने बढी, उसलाई साग दिने बढी, सलाद दिने, काँक्रो, मेवा, गाजर यिनीहरू बढी दिने, साथै उसलाई दुध दिने, फलफुल दिने, भेज तरकारीहरू बढी दिने र उहाँलाई दिशा कब्जियत हुन नदिनको निमित्त एउटा कुनै आयुर्वेदिक धुलो धेरै प्रकारको आउँछ, सुविधा चूर्ण छ, त्रिफला चूर्ण छ, विरेचक छ, पञ्चस्कार छ, धेरै प्रकार। आजकल बिरामीहरू पनि धेरै दबाई बुझ्न थालेछ पेट साफ गर्नको निमित्त। कुनै एउटा धुलो राति सुत्ने बेलामा मनतातो पानीसँग खायो भने दिशा खलास हुन्छ। दिशा खलास आरामले भयो भने त्यहाँ बल लाग्दैन। बल लाग्दैन भने त्यो भेन जुन अलिअलि डाइलेट भएछ त्यो आफै पोजिसनमा पनि आउँछ, सुक्दै पनि जान्छ। तर सुरुमै गरियो भने त्यो राम्रो हुन्छ। खानपिनमा ध्यान दिने। अर्को कुरो सिज बाथ गर्ने, कहिलेकाहीँ पानी मनतातो पानी गर्ने, त्यसमा जात्यादि तेल छ अथवा बिटाडिन झोलै छ, त्यो हालेर 5-7 मिनट गुनगुना पानीमा बस्यो भने पनि त्यो क्लिन हुन्छ, दर्द पनि कम, दुखाइ पनि कम हुन्छ, सफा पनि हुन्छ, त्यसले पनि राम्रो काम गर्छ।
अब यहाँले भन्नुभयो उपचारको जुन औषधिहरू चाहिँ, जुन औषधि आयुर्वेदको जुन औषधि प्रयोग गर्दा नि हुन्छ भन्नुभयो। अहिले चाहिँ अब यो आयुर्वेदको नाममा अथवा भनौँ न विभिन्न यो सामाजिक सञ्जालबाट चाहिँ यो खाँदाखेरि चाहिँ ठिक हुन्छ भनेर यो एडहरू आउने चलन छ होइन। धेरै खालको औषधिहरू अब मान्छेले चाहिँ किन दुःख गर्न चाहन्छ, घरमै बसेर त्यो सम्बन्धी उपचार हुन्छ अथवा त्यो सम्बन्धी औषधि आउँछ भने त अहिले त आफै किनेर खाने प्रचलन पनि छ नि, त्यसले यो जोखिम निम्त्याउँदैन?
हेर्नु, बुझेर खाँदाखेरि मेरो विचारले त्यति जोखिम आउँदैन। यदि बुझेर अथवा कुनै डाक्टरसँग सल्लाह गरेर अथवा आजकल मिडियामा पनि पत्र युट्युबमा पनि धेरै चिज हुन्छ। सात्विक भोजन खायो भने राजसी भोजन तीन प्रकार, राजसी, तामसी र सात्विक। सात्विक भोजन खायो भने वास्तवमा शरीरको लागि एकदम राम्रो उपयुक्त हो, त्यसले केही नोक्सानी गर्दैन। र जसले माछा मासु प्राय गरेर पाइल्स जुन हुन्छ नि, जसले पिरो चिलो बढी माछा मासु, पेट बिग्रेको, बारम्बार कब्जियत हुने, टोयलेट गयो दिसै हुँदैन, आधा घन्टासम्म टोयलेटमा बसिराखेको हुन्छ, बल लगाइराखेको हुन्छ, अनि बल्ल त्यो डाइलेट हुन्छ। एक दिनमा दुई दिनमा हुँदैन नि, प्रायः त हुँदैन। समय लगाएर बल लगाएर कब्जियत हुँदै गयो भने सुरुमै केयर गऱ्यो भने पाइल्स पनि हुँदैन, फिस्टुला पनि हुँदैन। र जस्तो फिसर छ तेस्रोमा, फिसरमा के हुन्छ भने जब बल बढी लाग्यो, दिशा त टाइट भयो, साह्रो बल बढी लाग्यो भने त्यहाँ रप्चर हुन्छ, च्यातिन्छ त्यहाँ, त्यही नै फिसर हो। बल लागेर दिशा गर्ने बेलामा धेरै बल लगाएपछि जस्तो कपडा छ, कपडालाई जोरले तान्यो भने च्यातिन्छ नि, त्यस्तै त्यहाँ धेरै बल लगायो भने त्यहाँ रप्चर हुन्छ। रप्चर भएपछि त्यहाँ दुख्छ, त्यहाँबाट रगत जान्छ, रप्चर भयो, त्यहाँबाट ब्लिडिङ हुन्छ, चिलाउँछ, पोल्छ, दुख्छ। पाइल्सभन्दा फिसर सानो रोग भन्छ, तर फिसरले बढी तकलिफ दिन्छ बिरामीलाई। ब्लिडिङ हुन्छ, त्यहाँबाट चिलाउँछ, पोल्छ, टोयलेट तपाईँलाई दिशा लाग्यो तर फिसर छ भने टोयलेट जान हिम्मतै हुँदैन, दुख्छ भनेर, त्यतिसम्म हुन्छ। पाइल्समा के हुन्छ भने यदि मासा बढ्यो, सेकेन्ड डिग्रीमा भयो, थर्ड डिग्रीमा गयो, तपाईँले बाँधिदियो भने, धागोले बाँधिदियो भने विदिन 7 डेजमा त्यो धागो र मासा निस्किन्छ, पाइल्स ठिक भइहाल्छ। तर फिसर यस्तो छ 7 दिन 10 दिनमा पनि ठिक हुँदैन, त्यो हिलिङ हुनु पर्यो। जुन रप्चर भयो त्यो हिलिङ हुनु पर्यो। हिलिङ हुनको टाइम लाग्छ। तपाईँले 7 दिन 10 दिन दिशा कब्जियत हटायो, आरामले दिशा गयो, लुज मोसन भयो, हिलिङ हुन थाल्यो, बिचमा एकचोटि फेरि दिशा टाइट भयो भने भएको जुन जुटेको छ त्यो पनि रप्चर हुन्छ। त्यसले गर्दाखेरि फिसरमा अलि झन्झट हुन्छ। बिरामीलाई हामीले सिजबाथ गराउनै पर्छ, जताततैले बिटाडिनले अथवा अरू चिजले, र साथमा उसले ल्याक्जेटिभ औषधि नियमित खान दिनुपर्छ र मलम पनि त्यसमा हामी लगाउन दिन्छौँ फिसरमा, र 1 महिना 15 दिनमा यदि केयर गर्यो भने त्यो पनि ठिक हुन्छ।
अब यस्ता खालका विभिन्न रोगहरू निर्मूल पार्दै होइन आइरहेको एउटा नरदेवी आयुर्वेद अस्पताल होइन, यो सरकारी स्वामित्वमा रहेको जुन अस्पताल छ, अब त्यहाँको अहिलेको स्थिति के हो होइन? बेला बेलामा विवादहरू पनि आइरहन्थे होइन, अहिले के छ त्यहाँको अवस्था?
वास्तवमा भन्दाखेरि आयुर्वेद चिकित्सालय नरदेवी एउटा धेरै पुरानो 104 वर्ष कटेको अस्पताल हो। 4 बेडबाट सुरु भएको अस्पताल अहिले 100 बेड छ, 18वटा क्याबिन छ, सञ्चालित छन्। अहिले पहिला यो अस्पताल जोन्डिसको नामले यो अस्पताल सुरुवात भएको हो। तपाईँ हामी जन्मभन्दा धेरै पहिला जोन्डिस भएपछि त्यो अस्पतालमा मान्छे जाँदै गर्थ्यो। अहिले विभिन्न प्रकारका रोगहरूको उपचार हामीले नर्दीबाट दिइरहेको छौँ। जस्तो वात सम्बन्धी व्याधि छ भने त्यहाँ राम्रो उपचार हुन्छ। वात रोगमा मेडिकलमा सिम्टोमेटिक ट्रिटमेन्ट हुन्छ, क्योरेटिभ हुँदैन। वातको बिरामीलाई राम्रो आयुर्वेदबाट हुन्छ। त्यस्तै तपाईँलाई पाइल्स फिस्टुलाको अघि कुरा गरिसके, आयुर्वेदमा राम्रो उपचार हुन्छ। त्यस्तो जोन्डिसको लागि जुन 4 बेड जोन्डिसको लागि रामबाण उपचार आयुर्वेदमै हुन्छ। भन्दाखेरि मैले के भन्न खोजेँ, प्राय क्रोनिक बिरामीहरू जति छ नि आयुर्वेदमा राम्रो उपचार हुन्छ। र खास गरेर नर्दीमा अहिले आयुर्वेदमा दुईवटा पद्धति छ, एउटा चरक, एउटा सुश्रुत। चरक भनेको मेडिसिनको फाउन्डर हो, सुश्रुत भनेको सर्जन हो, सुश्रुत सर्जन हो, चरक फिजिसियन हो। र यो दुईटा माध्यम हाम्रो आयुर्वेदमा, नर्दीमा आयुर्वेदको दुईटा मेरुदण्ड छ उपचार पद्धतिमा, क्षारसूत्र चिकित्सा र पञ्चकर्म चिकित्सा, दुईटै नर्दीमा अहिले बरकरारको रूपमा चलिरहेको छ, क्षारसूत्र र पञ्चकर्म। र म आफै एउटा पञ्चकर्मको विद्यार्थी हुँ। म एउटा एमडी इन्टरनल मेडिसिनमा गरेर पञ्चकर्ममा मेरो रिसर्च भएको कारणले जब 2059 सालमा मैले नरदेवी अस्पतालमा एमडी गरेर भारतबाट आएँ, पञ्चकर्म डिपार्टमेन्ट मैले सुरुवात गरेको नरदेवी अस्पतालमा। त्यहाँ त्यो बेलाभन्दा पहिला कोही जाने पनि थिएन पञ्चकर्म के हो, सुरुवात गरेको र त्यो विधा अहिले एकदम राम्रो रूपमा फस्टाएको छ नरदेवीमा, मेरै कार्यकालमा फस्टायो। र पछि म दोस्रो चाहिँ आज जुन मैले नरदेवीमा निर्देशक रूपमा काम गरिरहेको छ, यो मेरो नरदेवी अस्पतालमा चौथो पटक निर्देशक रूपमा हो।
चौथो पटक।
चौथो पटक। म 2066 सालमा पहिलोचोटि भएँ, त्यसपछि 2071मा भएँ, 74मा भएँ, यो भयो। र यो म जब जब भएँ त म मेरो जुन दुईवटा मेरुदण्ड छ त्यो पञ्चकर्म र क्षारसूत्रतिर मेरो फोकस रह्यो, पञ्चकर्म चल्यो। पछि म 2071 72 सालमा हुँदा 71 सालमा यो क्षारसूत्र विधालाई उपचार मतलब अगाडि बढाएँ। किनभने मैले गुजरात आयुर्वेद युनिभर्सिटी जामनगरबाट पञ्चकर्म विधामा एमडी गरेँ र बनारस युनिभर्सिटीबाट मैले क्षारसूत्रको WHO fellow training पाएँ र त दुइटै विधामा आफू एउटा कमान्ड गरेको नाताले यो दुइटै विधा मैले फस्टाएँ र त्यस कारणले गर्दाखेरि नर्दीमा दुइटै विधा बरकरार रूपमा चलिरहेको छ, जनताले सेवा पाइराखेको छ।
जनताले सेवा पाइरहेका छन्। अब यो भन्दाखेरि चाहिँ यो नरदेवी आयुर्वेद अस्पताल जस्तै अरू यो आयुर्वेदमा चाहिँ सरकारले चाहिँ कतिको चासो दिएको छ, सरकारको चाहिँ त्यहाँ भूमिका, अहिलेको भूमिका कस्तो छ?
अहिले आयुर्वेदमा पहिलाभन्दा राम्रो छ, एकदम राम्रो। जनताले पनि कन्सियस भएर आयुर्वेद उपचार खाइरहेछ। तपाईँ अहिले हेर्नु, पहिला आयुर्वेद भनेर मान्छे नरदेवी जान्थ्यो पहिला, अहिले आयुर्वेदको एउटा दबाई किन्नु पऱ्यो भने नरदेवी जानु पर्दैन। बानेश्वर होस् कि बत्तिस पुतली होस् कि उता तपाईँ सिफल होस् कि जहाँ कि कलङ्की होस्, जहाँ पनि आयुर्वेद दबाई छाप छाप खुलेछ, दोकानहरू फार्मेसीहरू पनि खोलेको छ, करिब करिब सबैको चलिरहे पनि छ। र आयुर्वेद होस् क्याम्पसबाट डाक्टरहरू पनि निस्केछ, भारतले पनि बिएमएस एमडीको अहिले उत्पादन दिइरहेछ, भइरहेछ। त्यस कारणले गर्दाखेरि राज्यले सरकारले पनि पहिलाभन्दा लगानी पनि गरेछ, नगरेको होइन। नरदेवी अस्पताल होस् कि अहिले यो प्रादेशिक अस्पतालहरू पनि 50 बेडको प्रत्येक प्रदेशमा बनिरहेछ, बनि पनि सकेछ। झापामा पूर्वाञ्चलमा चालु छ, उता धनगढीमा छ, दाङमा छ, धेरै ठाउँमा छ। र जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र जुनहरू छ तिनीहरूलाई पनि राज्यले सरकारले अपग्रेड गरिरहेको छ र बजेट पनि दिइरहेछ। पहिला जस्तो अहिले आयुर्वेदमा बजेटको पनि अभाव छैन, तर मेन कुरो छ काम गर्नमा आफ्नो एउटा दृढ हुनु पर्यो, सङ्कल्प हुनु पर्यो। तर राज्यको गल्ती मात्र देखिँदैन, आफैले पनि गर्नु पर्यो।
भनेपछि कर्मचारी नै गलत हुन्छन् हो धेरै ठाउँमा?
कहीँ कहीँ कर्मचारी पनि गलत हुन्छ, काम गर्नु पर्यो। जस्तो उदाहरणको लागि वैदखाना लिनु त, सिंहदरबार वैदखाना, त्यो एउटा ऐतिहासिक धरोहर होइन र नेपालको सबभन्दा पुरानो आयुर्वेदको विधा हो त्यो। र त्यहाँ वैदखानामा अहिले शून्यताको अवस्थामा तपाईँहरूले नै भनिरहेको छ, दुनियाँ मिडियाले भनिरहेको छ। त्यो त त्यहीँको राज्यले के पैसा दिएछन्, राज्यले त दिइरहेछ, लगानी छ, त्यत्रो भवन छ, त्यत्रो इन्स्ट्रुमेन्टहरू छ, त्यो त्यहीँको कर्मचारीहरूले पनि त गर्नु पर्यो नि। कर्मचारीहरूले गर्ने नभ्याएपछि राज्यलाई घचघचाउने राज्यले दिन्छ। खालि राज्यकै भरमा सरकारकै भरमा बसेर पनि त भएन नि, आफूले पनि अलिकति देखाउनु पर्यो नि चासो।
अब यो अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ, छोटोमा चाहिँ जस्तै यो सिंहदरबार वैदखाना चाहिँ अहिले यो स्थितिमा पुग्नुको पछाडिको कारण चाहिँ के हो? यो त्यहाँकै कर्मचारी हुन् अथवा सरकार हो? यति ठुलो धरोहर संरचना भएको त्यो क्षेत्र अहिले बन्दै भएको स्थिति चाहिँ भइरहेको छ, कारण के हो त त्यहाँको? अन्तिममा
मैले के भन्न चाहेँ, त्यहाँको केही कर्मचारीहरूको, सबै कर्मचारीको म दोष देखाउँदैन, केही कर्मचारीहरूको पनि कमजोरी छ, जसले त्यो विकास समिति कर्मचारीलाई सरुवा गर्न पनि मिलेन, गाह्रो छ। त्यही कर्मचारीले काम नगर्ने, बसी बसी खाने एउटा पल्केको बानी छ। अर्को कुरो नेतृत्वले पनि गएर काम गर्न सक्यो भने केही कर्मचारी दुई चारजना बदमास होला, दुई चारजनालाई साइड लगाइदिनु, बाँकी कर्मचारीलाई साथमा लिएर काम गर्न सक्यो भने काम त हुन्छ त, नहुने त होइन। दुई चारजना जहाँ पनि खराब हुन सक्छ, तर समग्रमा सबै खराब त हुँदैन नि त। त्यसले गर्दाखेरि आफू दृढ सङ्कल्प गरेर काम गर्न खोज्यो भने ल राज्यले त सहयोग गरिरहेछ, नगरेको होइन। मन्त्रालयले बजेट दिएछ, मन्त्रालयले त्यत्रो घर दिएछ, मन्त्रालयले त्यत्रो इन्स्ट्रुमेन्ट छ। एउटा कुरो म भनौँ, जस्तो कि कसैले एउटा फ्याक्ट्री सानो खोलियो, यही म आयुर्वेदको एउटा विशेषज्ञ डक्टर हुँ, कसैले एउटा सानो धुलो मात्र औषधि बनाउने फ्याक्ट्री खोल्छ, धुलो मात्र सिङ्गल, त्यो काठमाडौँमा घर बनाइसकेको छ, त्यो धुलो बनाएर बेचेर काठमाडौँमा घर बनाएछ। किनभने हरेक फ्याक्ट्रीको मान्छेहरू, कम्पनीको मान्छेहरू हामी चिकित्सक कहाँ आउँछ नि, मेरो यो औषधि लेखिदिनु लेखिदिनु, एमआरहरू राखेर आउँछ, म्यानेजरहरू आउँछ। त उहाँलाई तपाईँले हेर्दाखेरि एउटा सानो धुलो बनाउने औषधिले जब कमाएर कर्मचारीहरूले आफ्नो म्यान पावरलाई दिएर काठमाडौँमा घर बनाउँछ भने त्यसलाई घर भाडा पनि तिर्नुपर्छ, स्टाफको पनि पैसा तिर्नुपर्छ, त्यसपछि कमाएर व्यवहार मिलाइरहेछ भने वैद्यखानामा त घर भाडा त तिर्नु परेन, इन्स्ट्रुमेन्टको पैसा तिर्नु परेन, कर्मचारीको एउटा तलब न हो, त्यो त कमाएर त खान। त्यहाँ 1 लाखको तपाईँले दबाई किनियो भने, र मेटेरियल किनियो भने त्यो औषधि उत्पादन गरेर बेच्दाखेरि 1.5 लाखमा बेचिन्छ, यो निसन्देह हो। त 50 त फाइदा भयो नि पर्सेन्ट, त्यो 50% कर्मचारीको तलब दिएर पनि आम्दानी आम्दानी हुन्छ, त गर्नु पर्यो नि, त्यो कुरा हो।
हस् त, आजलाई प्राइम हेल्थको समय सकिसकेको छ। यहाँसम्म आइदिनु भयो र विभिन्न रोगका विषयमा छलफल गर्ने अवसर पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै। हजुरको माध्यमबाट जनताले आयुर्वेदको विषयमा केही जानोस्, जागरुकता होस् र आयुर्वेदप्रति एउटा संवेदनशील होस्।
हजुर, आज हामीले विशेष गरी पायल्स, फिस्टुला लगायत विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। पायल्स कसरी हुन्छ र यसको रोगको उपचार के छ र विशेष गरी आयुर्वेदमा चाहिँ यसको भूमिका कस्तो रहन्छ र अहिलेसम्मको स्थिति के छ भन्ने विषयमा विविध कुराकानी गऱ्यौँ। आजलाई प्राइम हेल्थको समय सकिसकेको छ। अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम हेल्थबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।